ल, यतिखेर हामी फोटो खिच्दैछौँ।
नेसनल इन्टरनेसनल गेम हो। यो 5 वर्षदेखि लिएर 90 वर्षसम्मको एजले खेल्न मिल्छ। यसको कम्पिटिसन छैन। कम्पिटिसन गऱ्यो भने अलिक डेन्जर भएको कारणले गर्दा कम्पिटिसन चाहिँ रोकेको छ।
सो सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक्स गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you.
National international game हो। यो 5 वर्षदेखि लिएर 90 वर्षसम्मको एजले खेल्न मिल्छ। यसको कम्पिटिसन छैन। कम्पिटिसन गऱ्यो भने अलिक डेन्जर भएको कारणले गर्दा कम्पिटिसन चाहिँ रोकेको छ। त्यसले गर्दाखेरि यो गेमलाई चाहिँ हामीले चाहिँ नेपालमा बृहत रूपमा, प्रसिद्ध रूपमा हामीले सञ्चालन गर्दैछौँ, आउँदैछौँ।
ओके, त्यसै गरी यतापट्टि हुनुहुन्छ, स्वागत छ, नमस्कार।
नमस्ते, मेरो नाम नवकुमार राई।
हजुरको परिचय? हजुर।
मेरो घर चाहिँ खोटाङ हो। अहिले हाल म ललितपुर 26मा बस्छु।
हजुर।
अनि
कति वर्ष अगाडिदेखि यो लाइनमा हुनुहुन्छ?
हामी झन्डै भयो 20-22 वर्षै भइसक्यो।
20 वर्ष भइसक्यो।
20-22 वर्षै भइसक्यो।
आमा, है।
हजुर।
यत्रो लामोसँगले यसरी गर्दाखेरि कस्तो हुन्छ?
यो फर्स्टमा त तपाईँको यो के नै होइन जस्तो हुन्छ होइन।
हजुर।
अरू अरू मार्सल आर्ट्सहरू खेल्दाखेरि चाहिँ अब हानेको देखिन्छ, अर्कालाई हानाहान भएको हुन्छ। यो चाहिँ डिफेन्सिभ एन्ड अफेन्सिभ हो। अब हान्नु आउनेलाई चाहिँ यो चाहिँ अब आफ्नो कब्जामा ल्याउने, डिफेन्स गर्ने।
हजुरहरू सँगसँगै उमेरको देखिनुहुन्छ।
हामी
हजुर, हामी एउटै हो। हामी सिङ्गापुरमा सिकेको हामी।
ए है, यतापट्टि हुनुहुन्छ एकजना यङ यङ जस्तो देखिनुहुन्छ। हजुरको नाउँ चाहिँ?
मेरो प्रवीणा बस्नेत।
हजुर चाहिँ कति वर्ष भयो?
म भर्खर 1 इयर भयो।
1 इयर, भर्खर नयाँ हुनुहुन्छ।
हजुर।
ओके, त्यस्तै गरी यतापट्टि जोडिहाल्छु नि।
नमस्ते, म चाहिँ रमा राई।
नमस्ते।
म चाहिँ अहिले यहाँ आइकिडोको डेमोन्स्ट्रेसन गर्नको लागि आएको छु, तर खासमा म मोइथाईको चाहिँ कोच पनि हो। अन्त मोइथाईसँगै
अलि नजिकबाट बोल्नुहुन्छ है, ठुलो।
ए, म चाहिँ मोइथाईको कोच पनि हो। म मोइथाई कोचिङ गर्छु र रेफ्री पनि गर्दैछु।
हजुर।
र म यो मोइथाई सँगसँगै आइकिडो पनि एकदमै राम्रो छ सेल्फ डिफेन्सको लागि।
ए।
अहिले हाम्रो समाजमा घटिरहेको घटनाहरूलाई हेर्दाखेरि पनि हामीले चाहिँ मार्सल आर्ट एउटा सेल्फ डिफेन्सको लागि चाहिँ हामीले यो आइकिडोसँगै मोइथाई एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि मोइथाईसँगै मैले चाहिँ आइकिडोलाई पनि अगाडि लगिरहेको छु।
Thank you so much. त्यस्तै गरी यतापट्टि हुनुहुन्छ, हजुरको परिचय बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ उत्तम कुमार सुनार। पहिला चाहिँ मेरो घर ओखलढुङ्गा गाउँ, अहिले चाहिँ नक्कीफेट 14 हो सर।
ए, ठ्याक्कै यो खेललाई चाहिँ के भनिन्छ यो?
आइकिडो हो सर, यो चाहिँ सेल्फ डिफेन्स हो। विशेष गरी यो चाहिँ हामी अब आर्मी, पुलिस, अब जस्तै सेक्युरिटीहरूलाई चाहिँ एकदम लाभदायक छ होइन। अब यो चाहिँ एकदम हामी जस्तै अब नजिकमा फाइट परिहाल्यो खण्डमा चाहिँ हामीले चाहिँ क्लोज फाइट चाहिँ एकदम लाभदायक छ। क्लोज फाइट हामीले चाहिँ त्यो लक लाउने बित्तिकै अब उसको चाहिँ कुनै च्यामे नै छैन, उसले चाहिँ अब उसको लाइफ जान्छ खास खासमा चाहिँ होइन। तर हामीले लाइफ हटाउने उसलाई चाहिँ प्रेसर दिएर मात्र उनीहरूलाई चेतावनी दिन्छौँ यसमा।
यो खेल नेपालमा पनि अलिअलि प्रख्यात हुँदै गएको हो कि अथवा यो विदेशी खेल होला होइन?
यो खासमा जापानबाट निस्किएको होइन। अनि विशेष गरी अहिले नेपालमा पनि पहिला चाहिँ आर्मीमा रेन्जरमा गरेको रहेछ।
हजुर।
अनि यो चाहिँ खास रेन्जरले मात्र गरेको छ भने अहिले चाहिँ हामीले चाहिँ यो होल यो नेपाल अधिराज्यभरि चाहिँ यो आइकिडो चाहिँ सबै जनताहरूलाई चाहिँ युवा युवतीहरूलाई चाहिँ सिकाउने हाम्रो चाहिँ दायित्व हो।
हजुर।
हाम्रो हेतु छ।
कति वर्ष भयो हजुरले यो लाइनमा?
मैले चाहिँ सिङ्गापुरमा चाहिँ 15-16 वर्ष खेलेँ, यहाँ आएर 5-6 वर्ष चाहिँ हामीले यहाँ सिकाइयो होइन।
ए, हजुरहरू सबै सिङ्गापुरबाट युनिट हुनुहुन्छ विशेष गरेर?
हजुर सर, म चाहिँ सिङ्गापुर सर्भिसम्यान हो।
ए, तिनैजना?
हजुर सर।
ए, त्यही भएर सजिलो पनि भयो।
हजुर सर।
ओके, धेरै धेरै खुसी लाग्यो यसरी हामीसँग बात संवाद गरिरहँदाखेरि। र केही मेसेजहरू छ भने केही छोडिदिनु सक्नुहुनेछ?
यहाँका अब युवा युवतीहरूले विशेष गरी यो अहिले चाहिँ हाम्रो देश नेपालमा पनि यो आइकिडो खेलेर सबै आफू सेल्फ डिफेन्स बनाऊ।
हजुर।
अब छोरी मान्छेलाई झन् एकदम लाभदायक छ। कुनै अब केटाहरूलाई एटेक आएको खण्डमा उसले चाहिँ यो अब बिस्तारै अब त थाहा हुँदैन मान्छेहरूलाई, तर उसले चाहिँ एउटा ठ्याक्क उसको पैजरमा मात्र दिने बित्तिकै त्यो केटाको अहिले उसको चाहिँ अब लाइफ नै ड्यामेज हुन्छ हुने खालको हो यो होइन। अनि एकदम छोरी मान्छेलाई सेफ हुन्छ विशेष गरी, अनि छोरा मान्छेको अनि आर्मी पुलिसहरू सबै अब सेक्युरिटी साथीहरूलाई पनि यो हामीले सिकाउने भनेर चाहिँ यो पहिल्यैदेखि भनिराखेको हो। अनि उहाँहरूले चाहिँ अब इच्छा छ भने आएर हामीसँग कन्ट्याक्ट गरेर सिक्नु सक्नुहुन्छ, हामीले सिकाउँछौँ भनेर।
सिक्नको लागि अब कन्ट्याक्ट नम्बर पनि त छोड्नुपर्छ होला होइन?
कन्ट्याक्ट नम्बर विषय हाम्रो विशाल चोकमा, विशाल चोक फ्याबुलसमा हामीले पहिल्यैदेखि खेलाएका छौँ। अनि नक्कीपोट विशाल चोक।
विशाल चोक भन्नाले? नक्कीपोट विशाल चोक।
हजुर, अनि त्यो फ्याबुलस क्लबमा चाहिँ हामीले चाहिँ खेलाइरहेको छौँ सर।
ओके। ए, संस्थापक चाहिँ हजुर को हुनुहुन्छ अहिले यहाँ?
संस्थापक चाहिँ अहिले
संस्थापक मै हो।
ए, हजुर हुनुहुन्छ। ओके।
ठिकै छ, हजुरसँग म पुनः एकपटक एकछिनमा जोड्नेछु।
हस्, thank you.
यता हुनुहुन्छ हाम्रो संस्थापक।
संस्थापक भन्नाले अब संस्थापकको अब अध्यक्ष भने पनि अहिलेको अब मेन हजुर हजुर।
यो गेमलाई चाहिँ अलिकति परिचालित गर्नुपर्छ है भन्ने हिसाबले।
अनि म चाहिँ अहिले इन्स्ट्रक्टर भनौँ न, होइन इन्स्ट्रक्टर, चिफ इन्स्ट्रक्टर म हो, उहाँ पनि इन्स्ट्रक्टर नै हो।
हजुर हजुर। ए
अनि हामी सबै नै प्रायः यहाँ चाहिँ इन्स्ट्रक्टर लेभलको भइसक्यौँ भन्दाखेरि पनि
जे होस् एक्टिभ सबै।
हामी यो पाँचैजना चाहिँ निकै अब अरूलाई खेलाउन सक्ने, आफूमा भएको कलाहरू दिन सक्ने एबिलिटी भइसकेको भनौँ न।
हजुर।
हाम्रो वर्ल्ड वाइड अब सर्टिफिकेटहरू छ।
ओके, तपाईँहरूको व्यस्तताको बावजुद अब केही कुराहरू छुटेका छन् भने हजुरले राख्न सक्नुहुनेछ। केही छ यता बहिनीको के छ, सर केही छ?
Thank you. त्यति नै जुनसुकै अब भाइले भनिसक्नुभयो हाम्रो साथीले, जति पनि मान्छेहरू अब होइन अहिले हरेक हाम्रो स्पेसली हाम्रो नेपालमा चाहिँ अब ऱ्यापिङ केसहरू बढिरहेको छ, अरू अरू हरेक खालको त्यस्तो अब होइन लुटपाटहरू चलिरहेको छ।
हजुर। हजुर। हो,
यो गेम खेल्यो भने मलाई लाग्छ 95% चाहिँ उहाँले त्यो खालको ऊबाट चाहिँ भनौँ न आफ्नो सेक्युरिटीबाट चाहिँ उहाँहरू बच्नुहुन्छ मलाई लाग्छ।
सेक्युरिटी हुनसक्छ। Thank you so much. र यता के छ छुटेका कुराहरू छन् भने?
यो चाहिँ नेपाल खेलकुद परिषदमा चाहिँ दर्ता भएको हो, आधिकारिक एउटा हो।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि यो गेम चाहिँ नेपालमा अलिकति मेडल मात्र खोज्ने भएको कारणले अलिकति यो उस भएको छैन।
हजुर हजुर।
यसमा चाहिँ भन्नुपर्दाखेरि सेल्फ डिफेन्स मात्र नभएर यसमा चाहिँ एउटा हेल्थ कन्सियसको लागि आउँछ, एउटा इन्टरेक्टको लागि आउँछ, अनि एज फ्याक्टरको लागि आउँछ, थुप्रो फ्याक्टर छ।
हजुर
अनि यो चाहिँ जसले खेल्यो त्यसलाई मात्र थाहा हुन्छ। अनि अलिकति नेपालमा अलिकति इन्ट्रोड्युस भएको छैन, त्यसले गर्दा हजुरको मिडिया मार्फत इन्ट्रोड्युस गरेर आइकिडो भन्ने कसले खेल्ने हो, कसलाई खेल्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति एउटा नेपालमा मिडिया मार्फत चाहिँ भएको छैन।
हजुर हजुर।
त्यसले गर्दा हजुरले यसो
मिडियाबाट ब्रोडकास्ट हुनुपर्छ भन्ने सोच्नुहुन्छ, भन्नुहुन्छ, चाहनुहुन्छ।
प्रकाश गरिदिनुहोस् हजुर आशा गरिरहेको छु।
स्पेसल्ली लेडिजहरूको लागि, स्पेसल्ली
र हाम्रो चाहिँ यो।
Thank you.
लेडिजहरूको लागि यो गेम चाहिँ सेल्फ डिफेन्स हो। अब त्यस्तो केही आयो भने चाहिँ लेडिजहरूले पनि आफूलाई सेफ राख्न सक्छ, यति भन्न चाहन्छु।
त्यति भन्न चाहनुहुन्छ।
हजुर।
यतापट्टि केही छ?
म चाहिँ के भन्न चाहन्छु भने यदि हजुरहरू आइकिडोसँगै मोइथाई सिक्न चाहनुहुन्छ भने ललितपुरको विशाल चोकमा आउनुहोस्। त्यहाँनिर चाहिँ अब हामीले अहिले यहाँ कति कुराहरू भन्दाखेरि सर्टेन टाइम हुन्छ, त्यो टाइमभित्र हामीले सबै कुराहरू बोलेको कुराहरू त बुझ्न सकिँदैन होइन। त्यहीँनिर आइसकेपछि क्लास जोइन गरिसकेपछि हामीले ब्रिफिङसँगै क्लासहरू दिन्छौँ, त्यति बेला धेरै कुराहरू बुझिन्छ।
हो।
त्यहीँनिर आउनु होला, अनुरोध छ।
Thank you so much. बात संवादको लागि यहाँहरू सबैजनालाई एकमुष्ट धन्यवाद। Thank you so much.
यो अकिडो खेल 25 वर्ष अगाडि नेपाल भित्रिएको थियो। पहिला पहिला राजपरिवारका सदस्यहरूलाई मात्र स्पेसली ट्रेनिङ दिने गरिन्थ्यो। अहिले पछिल्लो चरणमा नेपाल आर्मी, नेपाल पुलिस लगायत सुरक्षाका क्षेत्रमा यो दिने गरिन्छ। विशेष धन्यवाद छ यो प्रस्तुतिको लागि खेलाडी साथीहरूलाई। राष्ट्रिय युवा संघ नेपाल नयाँ कौशल, नयाँ खेल हामी किन रोज्यौँ भन्दा अब हामीले समाजमा केही न केही नयाँ गर्नुपर्नेछ, नयाँ दिनुपर्नेछ। यो अकिडो खेल।
Thank you very much उत्कृष्टज्यू। सर्वप्रथम सम्पूर्ण उपस्थित सज्जनवृन्द, माननीय ज्यूहरू, आमा बुबाहरू, दिदीभाइ, दाजुभाइ तथा साना भान्जा भान्जी, छोराछोरीहरू, म सेवा नमस्कार अनि गुड आफ्टरनुन भन्न चाहन्छु। यो अकिडो 1885मा मोरियो उसिरा जापानिजले निकालेको गेम हो। त्यहाँ चाहिँ थुप्रै फर्स्ट वर्ल्ड, सेकेन्ड वर्ल्डतिर चाहिँ छोरी मान्छेहरूलाई चाहिँ हातपात गर्ने, विभिन्न खालका तनावहरू दिने, विभिन्न ठाउँमा लगेर अन्य भएको रहेछ। तसर्थ अहिले संसारभरि नै अकिडो फैलिएको छ। जस हाम्रो नेपालमा मात्रै थोरै आर्मीहरूले खेल्नुहुन्छ देख्छु। अनि हाम्रै यो जति पनि सिङ्गापुरबाट रिटायर भएर आएका साथीहरूले चाहिँ खेलाइराख्नु भएको छ, उहाँलाई पनि धेरै विशेष धन्यवाद र आर्मी साथीहरूलाई पनि विशेष धन्यवाद। सर्वप्रथम त यो गेम अघि हाम्रो उज्जवल सरले पनि भनिसक्नुभयो, अवगत भयो नि होला तपाईँहरूलाई। टाइम छोटो भएको कारणले मेरो सानो परिचय दिँदै म यहीँबाट बिदा चाहन्छु। मेरो नाम नवकुल राई, घर पहिलो खोटाङ हो। अहिले चाहिँ हाल ललितपुर 26मा बस्छु। हामीले त्यसैको आसपासमा चाहिँ यो गेम खेलाइरहेछौँ। तपाईँहरू पनि यदि नानी तपाईँहरू आफै पनि आएर खेल्न चाहेको खण्डमा कन्ट्याक्ट राख्नुहोला। धन्यवाद। टाइम दिएकोमा धेरै धेरै धन्यवाद।